नेकपा हुँदा केपी शर्मा ओली विरुद्ध मोर्चाबन्दी गर्ने नेताहरूको पुनर्मिलन। नेताहरूको दबावमा पुष्पकमल दाहाल प्रचण्ड गठबन्धन फुट्ने पक्का। सत्तारूढ दल गठबन्धन भत्किने एमालेको निष्कर्ष। माओवादी केन्द्र गठबन्धनबाट बाहिरिने यी माओवादी केन्द्रका नेताको भनाई। माओवादी केन्द्रलाई काङ्ग्रेस नेतृत्वको व्यङ्ग्य, भागबण्डाले विकृति ल्यायो भन्ने अनि आफै भागबण्डा माग्ने भन्दै कडा प्रश्न। समाजवादी ठुलो भाग खोज्ने, काङ्ग्रेस माओवादी हराउन खोज्ने भन्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। माओवादीका प्रदेश नेताहरूको आरोप, निर्वाचनमा काङ्ग्रेस इमान्दार भएन, गठबन्धन टुटाऊ। महाअभियोग अगाडि नबढाउने, जबरालाई अदालत फर्किन पनि नदिने सत्तारूढ दल गठबन्धनको यस्तो रणनीति। नेत्रविक्रम चन्द विप्लवबाट विद्रोह गरेका ओमप्रकाश पुन माओवादी केन्द्रको सदस्यमा मनोनित। अर्थमन्त्री जनार्दन शर्मालाई हटाउन माओवादी केन्द्रबाटै दबाव, के गर्लान् प्रचण्ड त्यो भने हेर्न बाँकी। नेकपा एमालेका नेता योगेश कुमार भट्टराईको दह्रो माग, अख्तियारले अर्थमन्त्रीमाथि नीतिगत भ्रष्टाचार मुद्दा चलाउनु पर्ने भन्दै गरे यति ठुलो घोषणा। प्रधानमन्त्री शेरबहादुर देउवाको अमेरिका र परराष्ट्र मन्त्रीको चीन भ्रमणको तीव्र तयारी। स्थानीय तहको निर्वाचनमा अन्तर्गार गरेको आरोपमा जसपा प्रदेश सांसद यादव भए पार्टीबाटै निष्कासित। एसपीपी बारे गृहमन्त्री बालकृष्ण खाँडले सांसदलाई ढाँटेको खुलासा। सभामुख अग्निप्रसाद सापकोटा नेतृत्वको नेपाली संसदीय प्रतिनिधि मण्डल स्वदेश फिर्ता। र तत्कालीन नेकपा सचिवालयका बहुमत सदस्यहरूबीच भेटवार्ता, गठबन्धन टुट्ने पक्का। अन्ततः केपी शर्मा ओली, माधव कुमार नेपाल, वामदेव गौतम, झलनाथ खनाल एकै ठाउँ हुने देखियो यस्तो दृष्टान्त। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भने कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पाँच दलीय सत्तारूढ दल गठबन्धन भत्किने निष्कर्ष निकाल्दै सङ्घ र प्रदेशका लागि नयाँ समीकरणको प्रयास थाल्ने भएको छ। आइतबार बसेको केन्द्रीय सचिवालय बैठकले सङ्घ र प्रदेशको निर्वाचनमा आफ्नै नेतृत्वमा चुनावी तालमेल वा अर्को नयाँ गठबन्धन बन्न सक्ने सम्भावना औँलाएको छ। महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टी लोसपा र डाक्टर बाबुराम भट्टराई नेतृत्वको जसपाको एउटा समूहसँग एमाले आगामी चुनावका लागि गठबन्धनको प्रस्ताव गरेको सार्वजनिक भइरहँदा एमाले पदाधिकारीहरू सम्मिलित सचिवालयले नयाँ गठबन्धनबारे परामर्श गरेको हो। स्थानीय निर्वाचन परिणामपछि सत्तारूढ दल गठबन्धनभित्र अविश्वास र अन्तर्विरोधका साथै हरेक दलभित्र गठबन्धनलाई हेर्ने दृष्टिकोणमै फरक मत देखा परेको एमालेको विश्लेषण रहेको छ। यी सबै घटनाक्रमले गठबन्धन सग्लो अवस्थामा अगाडि बढ्ने सम्भावना नरहेको एमालेको निष्कर्ष रहेको छ। सत्तारूढ दलमा भएकाले गठबन्धन कायम गर्छौँ भन्ने पनि त्यो कायमै रहन्छ भन्ने विश्वास छैन। माओवादी र नेकपा यसले काङ्ग्रेसबाट अपमान महसुस गरेका कारण ती पार्टीभित्रै गठबन्धन कायम राख्नु उचित छैन भन्ने मत उठेको बताइएको छ। घटनाक्रम कसरी अगाडि विकास भएर जान्छ हामी हेर्ने पक्षमा छौँ, उपमहासचिव पृथ्वी सुब्बा गुरुङले बताएका छन्। दर्शकबिन, यसैबीच नेकपा माओवादी केन्द्रका नेता र नेकपा एमालेका नेताहरू मिल्ने यति बेला वाम गठबन्धनको निकै चर्चा चलिरहेको हो। दर्शकबिन, यसैबीच तत्कालीन नेकपा हुँदा केपी शर्मा ओली विरुद्ध मोर्चाबन्दी गर्ने सचिवालयका नेताहरूबीच आइतबार भेटवार्ता भएको छ। राजधानीको हात्तीवनमा भएको भेटवार्तामा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, सम्मानित नेता झलनाथ खनाल, नेकपा एकता राष्ट्रिय अभियानका नेता वामदेव गौतम र माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठबीच सहमति भएको छ। यसैबीच यी नेताहरूले तत्कालीन नेकपा हुँदा केपी शर्मा ओली विरुद्ध कडा मोर्चाबन्दी गरेका थिए भने पछि सर्वोच्च अदालतको आदेशको बलमा नेकपा विभाजित बनेको थियो। नेकपा खारेज भएपछि एमाले र माओवादी केन्द्र बिउतिएको थियो। पछि एमालेबाट नेपाल र खनाल पनि छुट्टिएका थिए। हाल आएर यी नेताहरू फेरि कम्युनिस्ट एकताको पहल स्वरूप छलफलमा बसिरहेका हुन्। नेताहरूले छलफललाई निरन्तरता दिने बताएका छन्। यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमाथि पार्टीका नेताहरूले दबाब बढाएका छन्। महाधिवेशन सम्पन्न भएको 6 महिना बितिसक्दा पनि पदाधिकारी चयन नगरेको भन्दै नेताहरूले दबाब बढाएका हुन्। तर प्रचण्ड भने तत्काल पदाधिकारी चयन गर्ने पक्षमा नदेखिएको बताइएको छ। दर्शकबिन, यसैबीच यता आइतबार सुरु भएको पार्टी केन्द्रीय कार्यालयको समिति बैठकमा बोल्ने केही नेताहरूले पदाधिकारी चयन गर्न प्रचण्डलाई दबाब दिएका थिए। यसैबीच काङ्ग्रेससँग तालमेल गर्न नहुने समेत नेताहरूले बताएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका नेता गणेश शाहले आफ्नो पार्टी गठबन्धनबाट बाहिरिने सम्भावना बढेको बताएका छन्। उनले एक कार्यक्रममा कुराकानी गर्दै भने, स्थानीय तहको निर्वाचनमा गठबन्धनमा भएको सहमति अनुसार काङ्ग्रेसको व्यवहार देखिएन भन्ने प्रचण्डको मात्र होइन, समग्र पार्टीको विश्लेषण हो। किनभने पार्टी पङ्क्तिलाई यथार्थ जानकारी गराउनुपर्छ। भुइँ तहको रिपोर्टिङ यही हो। प्रदेश इन्चार्जहरूको विश्लेषण काङ्ग्रेसले ठिक व्यवहार गरेन भन्ने नै छ भनेर उनले यस्तो बताएका छन्। हिजो पाँच दलीय गठबन्धनमा शक्ति लगाउनुपर्छ भन्ने थियो, त्यो अब सिफ्ट हुने देखिएको छ। हामी गठबन्धनबाट बाहिरिन सक्ने उनले चेतावनी दिएका छन्। सङ्घ र प्रदेश निर्वाचनमा पार्टी स्वतन्त्र रूपमै लड्ने पनि शाहले बताएका छन्। उनले थपे, आगामी निर्वाचनमा गएको जस्तो निर्वाचन होइन, माओवादी केन्द्र स्वतन्त्र रूपमा लड्नुपर्छ भन्ने सातै प्रदेशबाट सुझाव आएको समेत उनले जानकारी दिएका छन् र नेकपा एमालेसँग मिल्ने पनि उत्तिकै बल रहेको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईले अर्थमन्त्री जनार्दन शर्मालाई कारबाहीको माग गरेका छन्। मन्त्रालयको सीसीटीभी फुटेज मेटियो भन्नु कानुनको बाध्यकारी व्यवस्थाको पर्खिखिलाफ भएको भन्दै उनले त्यसका मतिया र मन्त्री अर्थमन्त्री जनार्दन शर्मालाई कारबाही र जेल हाल्नुपर्ने समेत र मुद्दा चलाउनु पर्ने माग गरेका छन्। भट्टराईले अर्थमन्त्री जनार्दन शर्माले राजीनामा दिनुपर्ने कुराको थप पुष्टि भएको भन्दै उनीमाथि नीतिगत भ्रष्टाचारमा छानबिन गरी मुद्दा चलाउन माग गरेका छन्। बजेटको अघिल्लो दिन मध्यरातमा अनागृत व्यक्ति छिरेर करका दर हेरफेर गरेको भन्दै अर्थमन्त्री शर्मा र अर्थ मन्त्रालयमाथि नै गम्भीर प्रश्न उठेको छ। शनिबार मात्रै अर्थ मन्त्रालयले सीसीटीभी फुटेज मेटाएको जानकारी दिएको थियो। दर्शकबिन, यसैबीच यता अमेरिकासँग स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीका सहभागिता बारे गृहमन्त्री बालकृष्ण खाँडले सांसदलाई ढाँटेको पाइएको छ। असार 13 गते राष्ट्रिय सभामा आफ्नो मन्त्रालयबारे उठेका प्रश्नको जवाब दिने क्रममा बालकृष्ण खाँडले एसपीपीमा सहभागिता नजनाउने भएर परराष्ट्र मन्त्रालय मार्फत अमेरिकालाई पत्र पठाइसकेको बताएका थिए। तर आइतबार परराष्ट्र मन्त्रालयको अहिलेसम्म एसपीपीलाई पत्र नपठाएको र पठाउने बारेमा अन्यल प्रकट भएको जानकारी दिएपछि गृहमन्त्री बालकृष्ण खाँड यति बेला दोषी भएका छन्। आइतबार परराष्ट्र मन्त्रालयकी प्रवक्ता सेवा लम्सालले अमेरिकालाई पत्र पठाउने विषय अध्ययनकै क्रममा रहेको जानकारी दिएकी हुन्। लम्सालले एसपीपी अगाडि नबढाउने मन्त्रिपरिषदको निर्णयबारे थाहा भएको उल्लेख गर्दै उपयुक्त समयमा अमेरिकालाई पत्र पठाउने बताएका छिन्। उनले एसपीपीबारे विगतमा भएका निर्णयबारे परराष्ट्र मन्त्रालयको संलग्नता नभएको दावी गरेकी छिन्। खाँडले राष्ट्रिय सभामा भनेका थिए, अमेरिकन सेना र नेपाली सेनाको बीचमा सहयोग आदान प्रदान सन्दर्भमा स्टेट पार्टनरसिप प्रोग्राम हुन्छ कि भन्ने देशभरि एउटा चर्चाको प्रसङ्ग थियो र सदनमा पनि गम्भीरतापूर्वक छलफल र बहस आएको थियो। त्यसपछि मन्त्रिपरिषदले नै स्टेट पार्टनरसिप प्रोग्रामलाई अगाडि बढाइने छैन भन्ने निर्णय गरियो। त्यो निर्णय हामीले परराष्ट्र मन्त्रालय मार्फत पत्र पठाइसकेको उनले जानकारी दिएका थिए। परराष्ट्र मन्त्रालयले एसपीपीको पत्रबारे मुख खोलेपछि गृहमन्त्री बालकृष्ण खाँडले सांसदलाई ढाँटेको पुष्टि भएको छ। मन्त्रिपरिषदले असार 6 गते अमेरिकी कार्यक्रम एसपीपीमा सहभागी नहुने निर्णय गर्दै औपचारिक जानकारी दिने निर्णय गरेको थियो। दर्शकबिन, यसैबीच यता फुटपाथमा मकै बेच्ने दम्पतिमाथि थप कारबाही गर्ने काठमाडौँ महानगरपालिकाले घोषणा गरेको छ। महाराजगञ्ज र बालुवाटार क्षेत्रका फुटपाथमा मकै बेच्ने चेतेन्द्र आचार्य र सीता आचार्यको दम्पतिमाथि थप कारबाही हुने भएको छ। नगर प्रहरीको कारबाही नगर प्रहरीको कारवाही गर्दा प्रतिवाद गरेका दम्पतिलाई थप कारवाही गर्न लागि महानगरपालिकाले जानकारी दिएको छ। मकै बेच्दै गर्दा शुक्रबार काठमाडौँ महानगरपालिकाको नगर प्रहरीले लछार पछार गर्दै ठेला लगेको भिडियो यतिबेला सामाजिक सञ्जालमा चर्चामा पाइरहेको छ। उनीहरूले महानगर प्रहरीले घुस मागेको आरोप लगाएपछि महानगरपालिकाले यसअघि सीता आचार्यले नगर प्रहरीमाथि गरेको व्यवहारलाई कारण देखाएर थप कारवाही गर्न लागि जानकारी प्राप्त भएको छ। महानगर प्रहरी प्रमुख धरपति सापकोटाका अनुसार ड्युटीमा रहेको नगर प्रहरीलाई अगुल्टो हानेको र हातपात गरेकाले थप कारवाही गर्न प्रक्रिया सुरु भएको छ। घुस माग्न गएका नगर प्रहरीलाई बुधबार अगुल्टोले हानेको आचार्य दम्पतिले पनि स्वीकार गरेका छन्। सरकारी कर्मचारीलाई दोबाटोमा हातपात गरेको छ, कारवाही नगरे के नमस्कार गर्नु त, नगर प्रमुख प्रहरी सापकोटाले प्रश्न गरेका छन्।